घर घरमा आएर मेरो किताब पढ, मेरा किताब ले लो, तेरो किताब खतम छ, मेरो चाहिँ लकेट झुन्ड्या, तेरो टिका नलगा, मेरो यो चाहिँ क्रस झुन्ड्या, तेरो चाहिँ के अरे देवी देवताको फोटोहरू च्यात फ्याँक भनेर शैतान भन्दै हिँड्ने यस्ता खालका शैतानी खेल खेल्ने मान्छे, शैतानका व्यापारीहरूलाई आफै चाहिँ शैतान, यो चाहिँ पापमा फेरि दोहोऱ्याउँदैछु। पैसा कमाउनुको लागि पोलिटिसियन नबन्नुहोस्। आध्यात्मिक होइनन्, धर्मको नाममा आडम्बर गरिरहेका थिए, धर्मको नाममा एक प्रकारको आफ्नो व्यवसाय र व्यापार चलाइरहेका थिए, धर्मको नाममा आफ्नो एक प्रकारले अखाडाबाजी गरिरहेका थिए। आइएनजिओ मुक्त बन्नुहोस्, नेपाल बचाउनुहोस्। सम्प्रदाय मुक्त बन्नुहोस्, फलानु दाढीवालका पछि फलानु भुँडीवालका पछि सम्प्रदाय मुक्त बन्नुहोस्, जाति मुक्त बन्नुहोस्, पार्टी मुक्त बन्नुहोस्। धर्म प्रचार गर्न पाइन्छ, धर्म परिवर्तन गर्न पाइँदैन। अमेरिका जान पाइन्छ, तर अमेरिका गएर युरोप गएर नेपाल खतम छ बर्बाद छ भने गीत गाउन पाइँदैन। डेरा डेरामा कोठा कोठामा गएर किताबको व्यापार गर्ने, धर्मको व्यापार गर्नेवालाहरूलाई वेद हाम्रो इतिहास हो, बुद्ध हाम्रो इतिहास हो, मुन्धुम हाम्रो इतिहास हो, बाइबिल हाम्रो इतिहास होइन, कुरान हाम्रो इतिहास होइन। जो हाम्रो इतिहाससँग माटोसँग जोडिएको छैन त्यसबाट हामी सावधान बन्नुपर्छ। राज्यले त्यस्तालाई नियन्त्रणमा ल्याउनुपर्छ।
नेपाल आजमा यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद। नेपाल आजको माध्यमबाट नेपाल आजलाई मन पराउने, सुन्ने, हेर्ने सबै मित्रहरू, नेपाल बस्ने, नेपालदेखि बाहिर बस्ने सबै आदरणीय दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई सादर नमस्कार।
चिन्तामणि योगी हजुरको नामबाट सुरु गरौँ होइन। यो योगी चाहिँ एउटा उपाधि जस्तो पनि हुँदो रहेछ, अनि यो योगी चाहिँ एउटा थर, हाम्रो नेपालमा थर भन्ने चलन छ नि, त्यस्तो हुँदो रहेछ। हजुरको नाम पछाडिको योगी चाहिँ कस्तो योगी हो?
धन्यवाद मन्जु बहिनी, तपाईँले एकदमै पर्सनल क्वेसन गर्नुभयो। पर्सनल गरे पनि उत्तर त दिनै पऱ्यो। प्रश्न गरिसकेपछि यो अगाडि माइक के अरे झोसिदिएपछि त बोल्नै पऱ्यो। धन्यवाद। नम्बर 1, चिन्तामणि शब्द केही अर्थको बारेमा कहिलेका साथीले पनि तपाईँको नाम चाहिँ चिन्ता, सबैलाई हँसाउनुहुन्छ, सबैलाई रमाइलो गराइदिनुहुन्छ, फेरि नाम तपाईँको चिन्तामणि भयो भन्ने कुरा गर्छन्। चिन्तामणि शब्दका अनेक अर्थ छन्। चिन्तामणि शब्दको अर्थ कृष्ण पनि हो, भगवान् श्री कृष्ण। चिन्तामणि शब्दको अर्थ भगवान् गणेश पनि हो। अब त्यही भएर चिन्तामणि नै हो।
हजुरको वास्तविक नाम चाहिँ चिन्तामणि नै हो।
त्यही भएर ओम श्री चिन्तामणये नमः भन्ने खालको मन्त्र पनि छ। र भागवतको अन्त्यमा तपाईँको चाहिँ चिन्तामणि भनेको चिन्तामणि र लोक सुखम, लोकलाई सुख दिने भनेर त्यहाँ चाहिँ भगवान् श्रीकृष्णसँग जोडेर लोकलाई सुख दिने जो हो त्यसलाई चिन्तामणि भनेको छ। त्यो मैले साथीहरूलाई भनेको चिन्ता, मेरो नाम चिन्तामणि हो, मेरो सन्धि छ, सन्धि विच्छेद छैन, चिन्ता अलग मणि अलग छैन, चिन्तामणि छ। यानि कि सबैलाई प्रेम दिने, सबैको सेवा गर्ने र मेरो जीवन पनि त्यसैका लागि छ। म अविवाहित हुँ, मैले सारा जीवन समाजको लागि समर्पित गरेको छु। हिन्दू विद्यापीठ नेपाल, शान्ति सेवा आश्रम, बाल शान्ति गृह, नैमिषारण्य गुरुकुल आदिका माध्यमबाट करिब 33-34 वर्षदेखि काठमाडौँ बसेर मैले आफ्नो जीवन सारा समर्पण गरेको छु। मेरो जीवनै यही सेवा हो, सबैलाई सुख दिने, सबैलाई प्रेम दिने, सबैको सेवा गर्ने, आत्मा खलु विश्वमूलम, यति मात्र होइन कि सारा विश्वमै यो चेतना जगाउँदै सबैलाई चाहिँ उदार चरितानाम तु वसुधैव कुटुम्बकम, सारा विश्वलाई आत्मसात गर्ने त्यो मेरो प्रयास हो। अब रह्यो जहाँसम्म योगी भन्ने कुरा, योगी तपाईँको चाहिँ आजभोलि सबैले योगी लेख्छन्, योग गर्ने मान्छे सबैलाई लेख्ने अधिकार पनि छ। जसले योग गर्छ, गराउँछ, योग साधना गर्छ, योगमा विश्वास गर्छ, योगमा रम्छ, योगमा बाँच्छ, त्यो मान्छेले योगी लेख्न पाउँछ। तर मेरो आफ्नो जीवनमा चाहिँ म जन्मयोगी पनि हो, म कर्मयोगी पनि हो। कर्मयोगी त मैले भनिहालेँ, सारा जीवन मैले यसैमा चाहिँ अहर्निशम सेवामा हे मैले सारा जीवन यसैमा समर्पण गरेको छु। रह्यो अब तपाईँको चाहिँ थर पनि हो भन्दा तपाईँको नेपालको मूलत पश्चिममा दाङतिर, बैतडीतिर, तपाईँको चाहिँ त्यो क्षेत्रमा तपाईँको गोर्खातिर, मूलत पश्चिम नेपालमा तपाईँको चाहिँ योगीहरू यानि कि गोरखनाथ परम्परामा विश्वास गर्नेवालाहरू केही समाजका व्यक्तिहरू छन्। जसरी दशनामी परम्परामा गिरी पुरी लेखिन्छ, 10 प्रकारका विधान हुन्छन्, गिरी हुन्छ, पुरी हुन्छ, भारती हुन्छ। यसै गरी गोरखनाथ परम्परामा जसले गोरखनाथलाई मान्छन्, गुरु गोरखनाथलाई इष्ट देवताका रूपमा मान्छन्, तिनले चाहिँ योगी लेख्ने परम्परा छ। म त्यही योगी परम्पराको पनि हुँ र मेरो सौभाग्य, मेरो जन्म पनि योगी, मेरो कर्म पनि योगी, मेरो जीवन पनि योगी, ओढ्ने ओछ्याउने सबै यही हो। यसैमा रम्ने हो, यसैमा रमाउने, यसैमा बाँच्ने, यसैमा जीवन समर्पण गर्ने हो।
यो विवाह नगर्नु अनि र ब्रह्मचार्य बस्नुमा फरक छ।
फरक छ बहिनी, फरक छ। तर मेरो चाहिँ अब यो विवाह नगर्नु, ब्रह्मचर्यमा बस्नु भन्ने कुरा भन्दा पनि मैले चाहिँ के छ भने कि सारा जीवन मैले समाजका लागि समर्पित गरेँ। म जुन बेला काठमाडौँमा 21 वर्षको उमेरमा मैले काठमाडौँमा चाहिँ आफ्नो सामाजिक यात्रा सुरु गरेँ। 21 वर्षको उमेरमा मैले चाहिँ आफ्नो आचार्य मैले पुरा गरिसकेपछि मैले दर्शन पढेको हुँ। दर्शनमा, न्याय दर्शनमा आचार्य गरिसकेपछि हिन्दू विद्यापीठ नेपाल मातृभूमि सेवक सङ्घको माध्यमबाट मैले यात्रा सुरु गरिसकेपछि हिँड्दा हिँड्दा पछि कस्तो फिल हो भने कि आफ्नो प्राइभेट ब्याङ्क भन्ने कुरा के हो, प्राइभेट प्रपर्टी भन्ने कुरा के हो, प्राइभेट हाउस भन्ने कुरा, प्राइभेट लाइफ भन्ने कुरा के हो, there was nothing like private। Private भन्ने कुरा केही नभइसकेपछि अब समाजका लागि चाहिँ अब यो शरीरै भगवानको हो, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये भनेर मैले चाहिँ अचानक मेरो जीवनमा कुनै गुरु प्रकट भयो, कोही गुफाबाट आयो मेरो टाउकोमा हात राखिदिए, अथवा अचानक मैले कुनै सपना देखेँ, त्यो सपनाले गर्दा मलाई अचानक के भयो, बाटोमा हिँड्दा के कुनै घटना घट्यो, ठोकियो, अचानक के भयो, म क्यान्सर भइरहेको थियो, म ठिक भएँ अनि मैले लाइफ चेन्ज गरेँ। त्यस्तो होइन कि मलाई हिँड्दै जाँदा हिँड्दै जाँदा ओहो यो बाटोमा यदि परोपकारार्थ मिदम शरीरम, यदि परोपकार गर्न सकिन्छ, सेवा गर्न सकिन्छ भने आमा बुवा दाजुभाइ दिदीबहिनी सबैको एक प्रकारले सहमति लिएर, मित्रहरू बन्धुहरू सबैको सहमति लिएर मैले सारा जीवन समाजका लागि समर्पण गरेको हो। यसैमा यात्रा भइरहेको छ, हिँडिरहेको छु।
एक्लो जीवन बिताउन गाह्रो हुँदैन है त्यसो भए? सबैलाई नै आफ्नो ठानिसकेपछि त गाह्रो हुने कुरा पनि भएन होला।
गाह्रो हुन्छ पनि, तर गाह्रो नगाह्रो त यस्तो रहेछ बहिनी, यो एक्लो जीवनले गाह्रो हुन्छ भन्ने पनि छैन, दुक्लो जीवनले गाह्रो हुन्छ भन्ने पनि छैन। गाह्रो त all it's all your attitude. Family life बिताएका मान्छेका पनि मलाई नसोध कहाँ दुख्छ घाउ, कस्ता कस्ता समस्या छन्। र अहिले यो गाह्रो जुन तपाईँले भन्नुभयो नि, गाह्रो चाहिँ बढ्यो त्यही, पहिले यति गाह्रो थिएन। म अमेरिका युरोप बराबर घुमिरहेको छु। अब पहिले गाह्रो भनेको अलिकति खान पुगेन कि, अथवा अलिक पहाड बढी हिँड्नु पऱ्यो कि, पानी बोक्नको लागि अलिक बढी जानु पऱ्यो कि, खेतमा बारीमा धेरै काम गर्नु पऱ्यो कि भन्ने खालको शरीरको गाह्रो थियो पहिले, यानि कि कष्ट बढी थियो, शरीरलाई गाह्रो थियो। अहिले बरु शरीरलाई गाह्रो कम भयो, कष्ट कम भयो, मनको गाह्रो, मनको दुःख बढ्यो। बाहिरको भारी घट्यो, भित्रको भारी बढ्यो। र यो भित्रको भारी, मनको भारी चाहिँ काठमाडौँमा झन् बढी छ गाउँको तुलनामा, र काठमाडौँको तुलनामा अमेरिका युरोपमा झन् बढी छ। र त्यही भएर सुसाइड केसेसहरू चाहिँ ठुला ठुला मुलुकमा बढी हुन्छन्। लोन्लीनेस अहिले ठुला मुलुकको प्रब्लम हो। तपाईँको झन् झन् 10 जना मध्येमा 8 जना 6 जना मान्छे औषधि नखाएर सुत्न सक्दैन, अमेरिका युरोपको बारे भनिएको छ। यो मनको गाह्रोबाट चाहिँ हामी चाहिँ सावधान चाहिँ बन्नुपर्छ है।
हाम्रो धर्मले चाहिँ के भन्छ भन्दाखेरि सेक्समा, प्रेममा अनुशासन कायम गरिदिएको छ। हामी छाडा होइनौँ, हामीले कोसँग यौन सम्पर्क गर्नुपर्छ, कोसँग प्रेम गर्नुपर्छ भनेर तोकेकै जस्तो छ नि त।
आजभोलि जति जति बुझ्दै गइरहेको छु भगवान्को कृपाले, गुरुहरूको कृपाले, साधु सेवाले, सत्सङ्गतले, देश विदेशको यात्राले, बडा हाम्रो त वास्तवमा जीवन दर्शन रहेछ के। त्यही भएर हाम्रो दर्शन जीवन दर्शन हो, हाम्रो पुराण जीवन पुराण हो, हाम्रो धर्मग्रन्थ जीवन ग्रन्थ हो भन्छु मैले के। त्यही भएर मलाई जीवन पुराणको बारेमा, जीवन शास्त्रको बारेमा, जीवन दर्शनको बारेमा, जीवन ग्रन्थको बारेमा बोल्न मन लाग्छ कि। अनि सिम्पल अहिले बहिनीले भनेका पोइन्टहरूलाई मैले सिम्पल टर्ममा भन्नु पऱ्यो भने चाहिँ हामीले त्यो स्पष्ट भनेका छौँ, धर्म, अर्थ, काम, मोक्ष। धर्म चाहियो नैतिकता, धर्म चाहियो अनुशासन, धर्म चाहियो चरित्र, धर्म चाहियो कोड अफ कन्डक्ट, धर्म चाहियो प्योरिटी अफ लाइफ। त्यो तपाईँको जगमा रहनुपर्छ। जगमा नैतिकता छ, आचरण छ, किन आचारः परमो धर्म, त्यही त हो नि। सेवा हि परमो धर्म, संयमः खलु जीवनम, होइन? त्यो धर्म जगमा रहोस्। त्यो धर्म जगमा रहिसकेपछि अर्थोपार्जन गर्नुहोस्, पैसा कमाउनुहोस्, देश विदेश घुम्नुहोस्, टेक्नोलोजिस्ट बन्नुहोस्, टेक्नोलोजीको एक्सपर्ट बन्नुहोस्, म्यानेजमेन्टको एक्सपर्ट बन्नुहोस्, आइटीको एक्सपर्ट बन्नुहोस्, यस मेक मनी, बिजनेस गर्नुहोस्, जे गर्नुहोस्, तर पैसा कमाउनको लागि पोलिटिसियन नबन्नुहोस्। यो चाहिँ पाप हो, यो चाहिँ अपराध हो, यो चाहिँ पाप हो। म फेरि दोहोऱ्याउँदैछु, पैसा कमाउनको लागि पोलिटिसियन नबन्नुहोस्। पैसा कमाउने बाटा थुप्रै छ, पैसा कमाउन गाह्रो छैन, पैसा कमाउन गाह्रो छैन। किन गाह्रो मान्नुभयो तपाईँले? मैले कुरा बुझेन। त्यसको लागि पोलिटिसियन नबन्नुहोस्। So there are many other ways, यानि कि अर्थोपार्जन गर्नुहोस्, अर्थोपार्जन गर्नै पर्छ, पैसा कमाउनै पर्छ, तर साथै काम उपभोग, शरीरका आफ्ना आवश्यकता छन्, भोक लाग्छ, प्यास लाग्छ, होइन, सन्तान उत्पादनका कुराहरू छन्, फिजिकल प्लेजरका कुराहरू छन्, काम उपभोग पनि गर्नुहोस्। बट the point is धर्मलाई, आचरणलाई, नैतिकतालाई, अनुशासनलाई, भ्याल्युजलाई, जीवनका मूल्यलाई, जीवनका संस्कारलाई जगमा राख्नुहोस्। धर्मलाई जगमा राखेर अर्थोपार्जन गर्ने हो, धर्मलाई जगमा राखेर कामको भोग गर्ने हो, काम प्राप्ति गर्ने हो, काम सुख प्राप्त गर्ने हो। अब हेर्नुहोस् कस्तो राम्रो व्याख्या। जगमा धर्म राखेर अर्थोपार्जन पनि भयो, जगमा धर्म राखेर कामोपभोग पनि भयो भने what is guarantee? Guarantee is moksha.
लास्टमा तपाईँलाई मोक्ष, निर्वाण, मुक्ति, सेल्भेसन होइन भने जीवन सड्छ, होइन भने जीवन सड्छ। र कैयौँ मान्छेको जीवन आफ्टर 60 र 70 80 सडेको हामीले अहिले देखिरहेको छौँ। अरे बाबा, अहिले तपाईँको जीवन सडिरहेको छ, अहिले जीवनको उत्तरार्धमा आफ्टर 60 र 70 र 80 तपाईँ रोइराख्नु भएको छ। उसले सुनेन, उसले बुझेन, यस्तो भयो उस्तो भयो, रोग लाग्यो, छोरा छैन, छोरी छैन, के छैन, श्रीमती छैन, झट्केलो छ पड्केलो छ, कतिवटा श्रीमती कतिवटा श्रीमान केही थाहा छैन भने त्यस्तो अवस्थामा एक्लो जीवन बिताउन बाध्य भएको मान्छे, त्यो मान्छे अहिले रोइराखेको छ भने त्यो मान्छे अहिले रुने मान्छेले मुक्ति कहाँबाट प्राप्त गर्ला? त्यही भएर मोक्ष हामीले दुई प्रकारको मोक्ष, एउटा जीवन मुक्ति चाहियो, एउटा वास्तविक मुक्ति, हाम्रो यो मृत्यु पश्चातको मुक्ति, एउटा जीवन मुक्ति मृत्यु पूर्वको मुक्ति, एउटा मृत्यु पश्चातको मुक्ति। हामीलाई मोक्ष चाहिन्छ, तर त्यसको लागि धर्म अर्थ काम हुनुपर्छ।
भर्खरै हजुरले पनि थाहा पाउनुभयो होला, यो राम रहिम बाबा, उनलाई चाहिँ त्यो कसैलाई त्यो बलात्कार गरेको आरोप पनि लाग्यो, त्योभन्दा अगाडि आसारामलाई पनि लागेको थियो होइन। यी पनि धर्मकै पुजारी हुन्, धर्मकै व्याख्या गर्ने मान्छे हुन् होइन। यहाँले चाहिँ कसरी लिनु भएको छ त्यसलाई?
अब बहिनी के छ भने संसारमा विकृति जहाँ पनि आएका छन्। अब बहिनी म कसैको नाम भनेर म आफूलाई पनि अहिले यो समयलाई उ गर्न चाहँदैन। अब संसारमा यस्ता अब यो के छ भने जहाँ पनि छन्। अब त्यो के छ भनेको पशुपतिमा आजभोलि माग्ने मान्छेले सबैले पहेँलो लुगा लगाएका हुन्छन्, गर्ने के होइन? माग्ने मान्छेले पहेँलो लुगा लगाउने होइन नि। सबभन्दा बढी जटा कसको हुन्छ? माग्ने मान्छेको। सबभन्दा बढी माला कसले लगाउँछ? मगन्तेले। सबभन्दा बढी पहेँलो लुगा कसले लगाउँछ? मगन्तेले। सबभन्दा बढी रुद्राक्षीको माला, घन्टी सन्टी, त्रिशुल उसुल पुरा लगाएर त्यो हिँडिराखेको हुन्छ। आजभोलि यस्ता छन्, कसैले धर्मलाई व्यापार बनाएका छन्। यानि कि अब यहाँनिर कुरा आयो मित्रहरू, मन्जु बहिनी धन्यवाद। प्रश्न छ अब हामी धार्मिक बन्ने कि आध्यात्मिक बन्ने? तपाईँ धार्मिक मात्र बन्नुभयो, ध्यान दिनुहोस् है, तपाईँ धार्मिक मात्र बन्नुभयो, कुनै पनि बेलामा दुर्घटना हुन सक्छ। धार्मिक त बन्नुभयो तपाईँ, मन्दिर जानुहुन्छ, धार्मिक त बन्नुभयो तपाईँ, टिका लगाउनुहुन्छ, धार्मिक त बन्नुभयो, संस्कृतका श्लोक भट्ट्याउनुहुन्छ, धार्मिक त बन्नुभयो, प्रवचन गर्नुहुन्छ, धार्मिक त बन्नुभयो, पहेँलो लुगा लगाउनुहुन्छ, धार्मिक त बन्नुभयो, गुरु बन्नुभयो, चारजना चेला पछि लगाउनु भयो, तर तपाईँ आध्यात्मिक बन्न सक्नु भएन। यानि कि आध्यात्मिक बन्नु भनेको you have to transform your life. आध्यात्मिक बन्नु भनेको तपाईँले आफ्नो जीवनको रूपान्तरण गर्ने हो। आध्यात्मिकता भनेको नैतिकता पनि हो, आध्यात्मिकता भनेको जीवनको सुखको खोजी पनि हो, आध्यात्मिकता भनेको जीवनको परम सुख परम शान्तिको खोजी पनि हो। आध्यात्मिकता भनेको हरेक व्यक्तिमा त्यही आत्मतत्त्व छ, त्यही चेतना तत्त्व छ, सबैलाई दर्शन गर्ने हो। आध्यात्मिक बनिसकेपछि तपाईँलाई फेरि मन्दिर जानै पर्ने, फेरि तपाईँले पहेँलो लुगा लगाउनु पर्ने, फेरि तपाईँले माला लगाउनु पर्ने, फेरि तपाईँले त्रिपुण्ड तिलक लगाउनु पर्ने, फेरि तपाईँले यो विधि विधा तपाईँले पालन गर्नै पर्ने भन्ने केही छैन। र अहिले समाज धर्म भीरु भयो, धार्मिक भयो, आध्यात्मिक बन्न सकेन। आध्यात्मिक बन्नुहोस्। त्यही भएर धर्म गर्ने कि धर्म मान्ने, धर्म गर्ने कि धर्म मान्ने भन्दा मित्रहरू धर्म मान्ने हो, धर्म गर्ने होइन, धर्म मान्ने हो। यो धर्म गर्नेवाला जुन व्यापारीहरू छन्
यसरी भन्नु न, गुरुहरू जुन छन् नि अहिले आरोप लागेका, उनीहरू आध्यात्मिक होइनन्।
आध्यात्मिक होइनन्, धर्मको नाममा आडम्बर गरिरहेका थिए, धर्मको नाममा एक प्रकारको आफ्नो व्यवसाय र व्यापार चलाइरहेका थिए, धर्मको नाममा आफ्नो एक प्रकारले अखाडाबाजी गरिरहेका थिए। र त्यो लामो दिनसम्म तपाईँले लामो समयसम्म झुटको खेती गरेर, लामो समयसम्म अनैतिकताको यात्रा गरेर, लामो समयसम्म आडम्बरको खेल रचेर तपाईँले जीवनको यात्रा गर्न सक्नुहुन्न। यस्ता विकृत व्यक्तिबाट हामी सावधान बन्नुपर्छ। यो भन्दै गर्दा म नेपालका मित्रलाई पनि हात जोडेर निवेदन गर्न चाहन्छु, आइएनजिओ मुक्त बन्नुहोस्।
धर्ममा पनि
एकछिन होइन, मैले समग्र भन्दै खोज्छु, मैले आइएनजिओ मुक्त, मैले समग्र नेपाललाई हात जोडेँ, आइएनजिओ मुक्त बन्नुहोस्, नेपाल बचाउनुहोस्। सम्प्रदाय मुक्त बन्नुहोस्, फलानु दाढीवालका पछि फलानु भुँडीवालका पछि सम्प्रदाय मुक्त बन्नुहोस्। जाति मुक्त बन्नुहोस्, आग्रह मुक्त बन्नुहोस्, पार्टी मुक्त बन्नुहोस्। पाँचवटा कुरादेखि मुक्त बन्नुहोस्। जीवन रम्न चाहनुहुन्छ भने आइएनजिओ मुक्त बन्नुहोस्, सम्प्रदाय मुक्त बन्नुहोस्, जाति मुक्त बन्नुहोस्, पार्टी मुक्त बन्नुहोस्, आग्रह मुक्त बन्नुहोस्। मैले जानेको मात्र ठिक हो, मेरो गोरुको बारी टक्का भन्छ नि, त्यो होइन। आग्रह मुक्त बन्नुहोस्।
यहाँ त त्यो हिन्दू धर्मका गुरुहरूले चाहिँ मैले देखेँ कति कुराहरू पढ्दा ओम शान्ति भन्छ होइन, उनीहरू हिन्दू धर्मलाई नै मान्छन्, तर उनीहरू हामी सबै मान्छेले सार्वजनिक रूपमा मान्ने हिसाबले मान्दैन, उनीहरूको पद्धति छुट्टै छ। एउटा निरङ्कारी भन्ने पनि छ रहेछ, त्यो पनि छुट्टै छ होइन। यी धर्मका गुरुहरूले चाहिँ हिन्दू धर्मलाई खण्डित बनाइदिए, पछिल्लो समयमा एकदमै खण्डित बनाइदिएका छन्। सबैका आफ्ना आफ्ना तौर तरिका हुन थाले त्यही दुर्गालाई पूजा गर्नलाई। यसमा चाहिँ
त्यही भएर मैले भने आध्यात्मिक बन्नुहोस्, त्यही भएर मैले भने सम्प्रदाय मुक्त बन्नुहोस्, स्कुलमा पढ्न जानुहोस्, तर याद राख्नुहोस् आफ्टर सर्टेन इयर्स स्कुलबाट कलेज जानुपर्छ, स्कुललाई बाई बाई, कलेजमा पढ्न जानुहोस्, फेरि आफ्टर फ्यु इयर्स कलेजलाई बाई बाई, युनिभर्सिटी जानुपर्छ, फेरि आफ्टर फ्यु इयर्स युनिभर्सिटीलाई पनि बाई बाई। अरे तपाईँको लागि विश्वविद्यालय त यो जीव जगत, यो जीव जीवन जगत, यो खुला प्रकृति, तपाईँका जीवनका भोगाई, तपाईँका जीवनका उच निचहरू, तपाईँका जीवनका कमी कमजोरीहरू, तपाईँका जीवनका हाँसो र आँसुहरू, यही तपाईँको विश्वविद्यालय हो। यानि कि जिन्दगीभरि स्कुलसँग जोडिने काम नगर्नुहोस्, जिन्दगीभरि त्यही एउटा किताबसँग जोडिने काम नगर्नुहोस्, जिन्दगीभरि त्यही आँगनसँग जोडिने काम नगर्नुहोस्, जिन्दगीभरि त्यही डेस्क र बेन्चसँग जोडिने काम नगर्नुहोस्। दार्शनिक बन्नुहोस्, आध्यात्मिक बन्नुहोस्। यानि कि सबै सम्प्रदायलाई फेरि नमस्कार छ मेरो, सबै सम्प्रदायलाई नमस्कार छ, तर यात्रा अगाडि बढाउनुहोस्। मैले त्यो भएर बराबर भन्छु, yes, follow the ritual, follow the ritual, but finally become spiritual. रिचुअलले तपाईँलाई स्पिरिचुअल बनाउन सक्दैन भने ख्याल गर्नुहोला, रिचुअलले तपाईँलाई स्पिरिचुअल बनाउन सकेन भने त्यो रिचुअल तपाईँका लागि प्रब्लम हुन्छ। अहिले बहिनीले भन्नुभयो जस्तै यी विभिन्न प्रकारका सम्प्रदाय पनि तपाईँका लागि घातक बन्न सक्छन्। त्यही भएर स्वामी विवेकानन्दको भनाइ मलाई बडा मनपर्छ, if you are born in a temple, in a church, that is fine, but if you die again in the same temple, in the same church, that is the misery of your life. यानि कि जीवनलाई अगाडि बढाउनुहोस्। मन्दिर जानुहोस् बडा राम्रो कुरा, मन्दिर जानुहोस् बडा राम्रो कुरा, मन्दिर जानु संस्कृति हो, अन्त्यमा मनको अन्दर जानुहोस्, त्यो अध्यात्म हो। अध्यात्ममा त पुग्न सक्नु भएन, सम्प्रदाय मुक्त बन्न सक्नु भएन भने तपाईँको सारा जीवन बन्धनमा जान्छ। त्यही भएर रिलिजन is for realization. यदि रिलिजनले तपाईँलाई फाइनली रियलाइजेसन दिन्न, रिलिजनले तपाईँलाई रियलाइजेसन दिन्न भने त्यो पनि तपाईँका लागि घातक हुन्छ। सबै मार्गलाई रुचिनाम वैचित्र्यात रिजु कुटिल नाना पथजुसाम, सबै मन्दिरलाई, सबै गुरुलाई, सबै ग्रन्थलाई, सबै सम्प्रदायलाई, सबै विधिलाई, सबै टीकालाई, सबै लुगालाई सम्मान छ, तर अध्यात्मको यात्रा त्योभन्दा अझ अगाडि छ है। रोकिने काम नगर्नुहोस्, चरैवेति चरैवेति त्यहाँ पुग्नुहोस्।
बाइबल, कुरान अनि हाम्रो चाहिँ गीता, वेद छन् होइन। यो बाइबल र कुरानमा पनि गीताकै जस्तो अथवा हाम्रा वेद पुराणहरूकै जस्ता कुराहरू लेखेका छन् भने विश्वका मान्छे यति धेरै किन बाँडिएका होलान्? के ती फरक छन् ती ग्रन्थहरू सबै?
यसमा दुई तिनवटा कुराहरू छन् बहिनी। सबभन्दा पहिले त अब हामीले एक प्रकारले म एउटा आध्यात्मिक क्षेत्रको मान्छे, दार्शनिक क्षेत्रको मान्छे, शिक्षा क्षेत्रको मान्छे, म जीवन दर्शनमा विश्वास गर्ने मान्छे, म मानवतालाई सम्मान गर्ने मान्छे। यो भन्दै गर्दा मेरो कुनै पनि धर्मग्रन्थप्रति मेरो चाहिँ घृणा भाव, उपेक्षा भाव, शङ्का भाव मेरो छैन। तर साथै हामीले कहिलेकाहीँ तुलना त गर्नै पर्छ, तुलना त गर्नै पर्छ। हाम्रै धर्मग्रन्थहरूमा पनि स्वस्थानी भन्दा गीता राम्रो हो कि, स्वस्थानी भन्दा चण्डी राम्रो हो कि, चण्डीभन्दा गीता राम्रो हो कि, गीताभन्दा रामायण राम्रो हो कि, स्मृतिहरूभन्दा गीता र रामायण राम्रो हो कि, अझ अझ रामायणभन्दा पनि गीता राम्रो हो कि, गीतामा पनि अष्टावक्र गीता, गोरख गीता आदि, उद्धव गीता आदिमा श्रीमद् भगवद् गीता पो राम्रो हो कि, यसै गरी पुराणहरूभन्दा गीता राम्रो हो कि, अनि पुराणहरूभन्दा उपनिषद राम्रो हो कि, उपनिषदहरूमा पनि तपाईँको चाहिँ अझ अझ बढी कठोपनिषद पो राम्रो हो कि, बृहदारण्यको उपनिषद पो राम्रो हो कि, त्यो हामीले कम्पेयर त गर्ने मौका पाउनु पर्यो नि। अनि फेरि उपनिषदहरूमा पनि 108 त हाम्रो उपनिषद प्राप्त छन्, अझ कैयौँ उपनिषद त हाम्रो हराइसके, 18 पुराण प्राप्त छन्, अझ कैयौँ पुराण त हाम्रो हराइसके। भनिसके यी सबैमा पनि तपाईँको चाहिँ हाम्रो त 4 वेद भन्छ, 4 उपवेद भन्छ, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यसै गरी 4 उपवेद भन्छ, अथर्ववेद, आयुर्वेद आदि हाम्रो भइसकेपछि हाम्रा त अनेकौँ ग्रन्थहरू छन्, अनेकौँ ज्ञानका, अनेकौँ विज्ञानका, अनेकौँ दर्शनका, अनेकौँ तर्कका, अनेकौँ विधिका, अनेकौँ किसिमका चिन्तनका हामीसँग खानी छन्। अब यसलाई चाहिँ वास्तवमा भन्ने हो भने कसैले पिर मान्नु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन। यसलाई हामीले कुरान, बाइबल आदि जस्ता ग्रन्थसँग हामीले तुलना गर्नै मिल्दैन। ठिक छ, कुरानको आफ्नो ठाउँमा आफ्नो महिमा छ, बाइबलको आफ्नो ठाउँमा आफ्नो महिमा छ, तर यो त के भने कुरान भनेको, बाइबल भनेको त एक प्रकारको नीतिशास्त्र हो, चाणक्य नीति भनेको जस्तो।
विदुर नीति भनेको जस्तो, वशिष्ठ नीति भनेको जस्तो, त्यसले पनि आफ्नै एउटा ठाउँमा समाजमा केही न केही त काम गरेको छ नि। डुज एन्ड डन्ट्स भन्छ नि, के गर्न हुने के गर्न नहुने, एउटा आचार संहिता त बनाएको छ, 10 कमान्डमेन्ट्स त बनाएकै छ। यानि कि यी ग्रन्थ भनेका एक प्रकारका आचार संहिता जस्ता हुन्, यी ग्रन्थ भनेका एक प्रकारका नीतिशास्त्र जस्ता मात्र हुन्। हाम्रा त बाप रे बाप, अब तपाईँले म भन्दै गर्दा मलाई क्षमा गर्नुहोला, हाम्रा हिन्दूका धर्मग्रन्थ कति भनेर भन्नु मलाई थाहै छैन, कति होला।
धेरै भएर महान भएका त एकदमै गन्नै नसकिने सङ्ख्यामा धर्मग्रन्थ लेखिएका भएर महान भएका हुन्।
यो त बहिनी, यो त के त भने ज्ञान र विज्ञान भनेको त्यही त हो नि, कि ज्ञानको अन्त्य हुन्छ कि विज्ञानको अन्त्य हुन्छ?
विज्ञान
वैज्ञानिकहरूले आजभोलि ए ल चन्द्र ग्रहमा पानी पाइयो, मङ्गल ग्रहमा पानी पाइयो भन्दै खोजिराखेको छ, भोलि फेरि बुध ग्रहमा पानी पाउला रे, फेरि त्यो खोज्छ, ए फेरि समुद्रमा के पाइयो भने खोज। हो, विज्ञानको पनि अन्त्य हुँदैन, ज्ञानको पनि अन्त्य हुनु हुँदैन। यहाँ नयाँ नयाँ रिसर्च, नयाँ नयाँ दर्शन, नयाँ नयाँ तत्त्वदर्शी, नयाँ नयाँ आत्मदर्शी आउँदै जानुपर्छ। विज्ञानले पनि पहिले एटोमिक एनर्जी भन्थ्यो, पछि गर्दै ए एटमले हुँदो रहेछ, एटम पनि तीन भागमा बाँडिँदो रहेछ, प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन भन्न थाले। ए त्यसले पनि होइन, यो प्रोटोनमा पनि न्युट्रोनमा पनि इलेक्ट्रोनमा पनि फेरि त्यो क्वान्टम भ्याक्युम हुँदो रहेछ भन्न लाग्यो। अनि फेरि अहिले गर्दा गर्दा भोलि भन्न लाग्यो क्वान्टम भ्याक्युमले पनि हुँदो रहेछ, त्यो क्वान्टम भ्याक्युम पनि फेरि त्यो सुपर क्वान्टम भ्याक्युम हुन्छ। हो, यसै गरी विज्ञानले बल्ल खोज्दैछ, विज्ञानले बिचरा बल्ल खोज्दैछ। हाम्रा ज्ञानका ऋषि महर्षिले त बाप रे बाप त्यो हजारौँ हजार वर्षदेखि खोजेका कुराहरूलाई कुरानसँग बाइबलसँग हामीले तुलना गर्न मिल्दैन। तर कुरानलाई सम्मान छ, बाइबललाई सम्मान छ, दुनियाँका सबै धर्मग्रन्थलाई सम्मान छ। तर यहाँ बहिनीले, मन्जु बहिनीले कुरा उठाइसकेपछि भन्नै पर्छ, हाम्रो घर घरमा आएर मेरो किताब पढ, मेरा किताब ले लो, तेरो किताब खतम छ, मेरो चाहिँ लकेट झुन्ड्या, तेरो टिका नलगा, मेरो यो चाहिँ क्रस झुन्ड्या, तेरो चाहिँ के अरे देवी देवताको फोटोहरू च्यात फ्याँक भनेर शैतान भन्दै हिँड्ने यस्ता खालका शैतानी खेल खेल्ने मान्छे, शैतानका व्यापारीहरूलाई आफू चाहिँ शैतान यहाँ आएर चाहिँ के अरे चाहिँ आफ्नो चाहिँ के अरे चाहिँ डम्फु बजाउँदै हिँड्ने, पैसाको व्यापार खेल्दै हिँड्ने, सारा अफ्रिकन कन्ट्रिजमा गएर त्यहाँको प्राकृतिक संस्कृतिलाई, त्यहाँको इन्डिजिनियस कल्चरलाई, त्यहाँको इन्डिजिनियस विजडमलाई, त्यहाँको लोकल टेक्नोलोजीलाई, त्यहाँको लोकल एउटा मौलिक रैथाने शक्तिलाई, मौलिक पहिचानलाई नष्ट पार्नेवालाहरूले गाउँ गाउँमा गएर मेरो किताब पढ, तेरो किताब नपढ, मेरो देउता मान, तेरो देउता नमान भन्ने जुन विध्वंसात्मक एउटा विद्रोहात्मक जुन एउटा अशान्ति र एउटा युद्धको अवस्था सिर्जना गरिरहेका छन्, तिनलाई चाहिँ हामीले चुनौती गर्नै पर्छ। मलाई क्रिस्चियनप्रति ठुलो सम्मान छ, मेरो क्राइस्टप्रति ठुलो सम्मान छ, मेरो बाइबलप्रति ठुलो सम्मान छ। म देश विदेशमा भ्रमण गर्ने मान्छे, तर मिसनरिजका नाममा क्रिस्चियन होइन कि अझ क्रिस्चियन मिसनरिजका नाममा घर घर पस्नेहरूलाई मेरो चुनौती पनि छ, रिक्वेस्ट पनि छ र सावधान बन्नुहोस् है भन्ने मेरो आग्रह पनि छ।
धर्म परिवर्तन गर्दै हिँड्दैछन् नि त, हजुरको सम्मान चाहिँ छ, बाइबलप्रति सम्मान पनि छ, तर क्रिस्चियन हुनेप्रति चाहिँ सम्मान छैन त।
त्यही भएर
नेपालमा
बहिनी धर्म प्रचार गर्न पाइन्छ, धर्म प्रचार गर्न पाइन्छ, धर्म परिवर्तन गर्न पाइँदैन। अमेरिका जान पाइन्छ, अमेरिका जान पाइन्छ, तर अमेरिका गएर युरोप गएर नेपाल खतम छ, बर्बाद छ भन्ने गीत गाउन पाइँदैन। तपाईँले आफ्नो धर्मको, तपाईँले आफ्नो गीताको, आफ्नो बाइबलको, कुरानको राम्रो कुरा भन्न सक्नुहुन्छ, तर तपाईँले दसैँ नमान, तिहार नमान, टिका नलगा, यो नलगा, त्यो नलगा भनेर प्रसाद नखा भनेर त्यस्ता खालको कुरा खेल्न पाउनुहुन्न। र स्पेसली गरिबहरूको मेन्टालिटीसँग खेल्न पाइँदैन, इमोसनसँग खेल्न पाइन्न, साना साना बच्चाको इमोसनसँग खेल्न पाइन्न, नारीहरू, अबोध व्यक्तिहरूको बिचमा गएर, अशक्त व्यक्तिहरूको बिचमा गएर, दुर्गम ठाउँमा गएर उनको अज्ञानको, उनको अशिक्षाको, उनको अबोधावस्थाको तिनलाई चाहिँ फाइदा लिएर एक्सप्लोइट गरेर आफ्नो धर्मको व्यापार गर्न पाइँदैन। त्यही भएर दुनियाँका क्रिस्चियनहरूलाई मेरो सम्मान हुँदा हुँदै पनि नेपालमा जुन धर्म परिवर्तन भइरहेको छ मिसनरिजका नाममा, त्यो चाहिँ गलत हो, यसलाई रोक्नुपर्छ। यसबाट के हुन्छ, विग्रह सुरु हुन्छ, विद्रोह सुरु हुन्छ, धर्मयुद्ध सुरु हुन्छ। नेपाल जस्तो सुन्दर देश जसले सबै किसिमका धर्मलाई, संस्कृतिलाई सम्मान गरेको छ, 70-80 वर्षदेखि सेन्ट जेभियर, सेन्ट मेरिज हाम्रो मुटुमा चलेका छन्। तपाईँको 400-500 वर्षदेखि, कति वर्षदेखि तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ मुस्लिम बन्धुहरूले आफ्नो चाहिँ नमाज पढिरहेका छन्, आफ्नो मस्जिद बनाइरहेका छन्। गोर्खाको दरबारमा अहिले पनि मुस्लिमहरूको चाहिँ दरबन्दी कायम भइरहेको छ। र यहाँ यसरी नेपाली मुस्लिमहरू, नेपाली क्रिस्चियनहरू एक प्रकारको भावनाले बसिरहेको बेलामा अब फेरि नयाँ प्रकारका क्रिस्चियनहरू गाउँ गाउँमा गएर, घर घरमा गएर किताब लिँदै, डेरा डेरामा, कोठा कोठामा गएर किताबको व्यापार गर्ने, धर्मको व्यापार गर्नेवालाहरूलाई हामीले सावधान गर्नैपर्छ। राज्यले तिनलाई नियन्त्रण गर्नैपर्छ, किनकि नेपालको संस्कृति भनेको दसैँ हो, तिहार हो, लोसार हो, छठ हो, माघी हो, तिज हो। नेपालको इतिहास भनेको गीतामा छ, महाभारतमा छ, वेदमा छ, पुराणमा छ, उपनिषदमा छ। पणेना आराखाची पाणिनीले व्याकरण शास्त्रको रचना गरेको त्यो हाम्रो नेपालको इतिहास हो। दमौली तनहुँ वेदव्यासले वेदको रचना गरेको त्यो हाम्रो नेपालको इतिहास हो। नवलपरासी त्रिवेणीधाम वाल्मीकिले रामायणको रचना गरेको त्यो हाम्रो इतिहास हो। गोर्खामा गुरु गोरखनाथ प्रकट भएका हुन्, त्यो हाम्रो इतिहास हो। ऋषि विश्वामित्रले गौरीशङ्कर हिमालमा माता गायत्री साक्षात्कार गरेका हुन्, त्यो हाम्रो इतिहास हो। वेद हाम्रो इतिहास हो, बुद्ध हाम्रो इतिहास हो, मुन्धुम हाम्रो इतिहास हो। बाइबिल हाम्रो इतिहास होइन, कुरान हाम्रो इतिहास होइन। जो हाम्रो इतिहाससँग माटोसँग जोडिएको छैन त्यसबाट हामी सावधान बन्नुपर्छ। राज्यले त्यस्तालाई नियन्त्रणमा ल्याउनुपर्छ।
यो व्यस्तताको बावजुद पनि नेपाल आजलाई चाहिँ यहाँले दिनुभएको समयलाई एकदमै कदर गर्दछौँ। फेरि फेरि आगामी दिनहरूमा यहाँसँग भेट होस्।
हजुर, धन्यवाद मन्जु बहिनी, तपाईँलाई धन्यवाद छ। नेपाल आजका टिमका सबै साथीहरूलाई धन्यवाद छ। आध्यात्मिकता, मानवता र राष्ट्रियताको सन्देश लिएर सारा विश्वमा यत देश प्रसूतस्य सकाशात अग्रजन्मन, सारा विश्वमा यो धर्म प्रचार, नैतिकताको प्रचार, अध्यात्मको प्रचार, पूर्वीय दर्शनको प्रचार गर्ने कार्यमा म समर्पित भएको छु। र सबै मित्रहरूलाई मेरो अनुरोध छ, जहाँ गए पनि हामी नेपाली हो, जहाँ गए पनि हामी पूर्वीय दर्शनका पृष्ठपोषक हौँ, पूर्वीय दर्शनका हामी दूत हौँ, संवाहक हौँ। यस कुरालाई हामी गौरव गरौँ। आज हाम्रो नेपाल आर्थिक कारणले, राजनीतिक कारणले अत्यधिक विकट एउटा सङ्कटग्रस्त अवस्थामा छ। तर मित्रहरू, नेपालका आफ्नो महिमा छन्, त्यो महिमालाई तपाईँले बुझ्नुपर्छ। विश्वमा नभएको त्रिकोणाकार झन्डा नेपालसँग मात्रै छ। शनिबार बिदा हुने देश मात्र नेपाल हो। कहिले पनि गुलाम नभएको देश मात्र नेपाल हो। बुद्ध जन्मेको देश मात्र नेपाल हो। सगरमाथा भएको देश मात्र नेपाल हो। अहिले पनि आफ्नै क्यालेन्डर भएको देश मात्र नेपाल हो। सयौँ जाति भाषाको समन्वय भएको सुन्दर साधना भूमि मात्र नेपाल हो। तेरो मित्रहरू, नेपाली हुनुमा गौरव गर्नुहोस्। विदेश गए तापनि तपाईँको नागरिकता चेन्ज होला, तपाईँको राष्ट्रियता चेन्ज हुँदैन। अहिले देश अप्ठ्यारो परेको बेलामा हामीले नकारात्मक कुराभन्दा पनि सकारात्मक कुरा गरेर सबैले नेपाली बनाऊ, सबैले नेपाललाई बनाऊ, नेपाललाई बचाऊ, यही नै मेरो अनुरोध छ। नेपाल आजका माध्यमबाट हामी सबै नेपाल र नेपाली भएर अगाडि बढ्न सकौँ। ओम शान्ति शान्ति शान्ति।